काश म छोरा भएर जन्मिएको भए, आज छोरी भएको घरमा वंश चलाउने वंशज भएर जन्मिएको भए न त मेरी आमाले अलक्षिणीको उपनाम पाउँथिन्, न त छोरा पाउन वंश बढाउन मेरो घरमा कान्छी आमा बनेर अर्की आमा आउँथिन्। छोरी भएर जन्मनु कहिलेकाहीँ त पाप हो रहेछ जस्तो लाग्छ। यो समाजले गर्ने व्यवहार देख्दा, दुनियाँबाट हेलित भएको देख्दा जन्मनु अगावै गर्भपतन भएको भए हुन्थ्यो जस्तो लाग्छ। जन्मनु अगावै गर्भपतन भएको भए हुन्थ्यो जस्तो लाग्छ। बाध्यता थियो, परिवारको साथ थिएन। मेरी आमाले यदि एउटा छोरा पाएकी भए, बुबालाई परिस्थितिले बाध्य नबनाएको भए, साथको आश्वासन देखाउँदै मेरो इज्जतमा कसैको हात हुने थिएन। मेरा बा आमा साथ थिएनन्, एक अर्काको साथ छुट्यो। बाबु छोरीको रगतको नाता त टुट्यो। आफ्नै बाबुबाट त हेलित भएकी भन्दै गिद्धे नजर लगाउनेबाट मेरो इज्जत लुटियो। मानव रूपी राक्षस रहेछन्, मेरो चित्कार के सुन्थे? आमा आमा चिच्याइरहेकी थिए। मेरो बलात्कार गरेर मलाई मारिदिए। मेरी एक्ली आमाले मेरो लास पनि नभेट्ने गरी मलाई खोलामा बगाइदिए। जीवित छँदा त न्याय नपाएका हामी आमा छोरी, जीवित छँदा त न्याय नपाएका हामी आमा छोरी। अब त मेरो अत्तो पत्तो छैन। मेरी आमाले न्याय पाउने पनि त होइन। जीवनबाट हार खाएर मेरी आमाले बोकेर नाम्रो डोरी आत्महत्या गरिन् अन्तिम साससम्म भन्दै मेरी छोरी, मेरी छोरी। आत्महत्या गरिन् अन्तिम साससम्म भन्दै मेरी छोरी, मेरी छोरी।